प्रथममा मुख्य समाचार। सरकारले बोलाएको सर्वदलीय बैठकमा सबै राजनैतिक दलका नेताहरूले आतंकवाद विरुद्धको लडाई र सरकारका कारवाहीमा पूर्ण सहयोग गर्ने आश्वासन दिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू पोप फ्रान्सिसको राजकीय अन्तिम संस्कारमा भाग लिन भ्याटिकन सिटीको दुई दिवसीय भ्रमणमा आज प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतले आतंकवादीहरूलाई पृथ्वीको अन्त्यसम्म पछ्याउनेछ। सेना प्रमुख जेनरल उपेन्द्र द्विवेदी आज जम्मू कश्मीरको भ्रमणमा जानुहुनेछ र आईपीएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले राजस्थान रोयल्सलाई 11 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। पहलगाम आतंकवादी हमलापछि पाकिस्तान विरूद्ध सुरक्षा सम्बन्धी क्याबिनेट समितिले चालेको कदमलाई सबै राजनैतिक दलका नेताहरूले समर्थन गरेका छन्। नयाँ दिल्ली स्थित संसद भवन परिसरमा सरकारले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले आतंकवाद विरूद्धको लडाई र सरकारका कारवाहीमा पूर्ण सहयोग गर्ने आश्वासन दिए। संसदीय मामिला मन्त्री किरण रिजिजुले सबै दलले आतंकवादी हमलाप्रति चिन्ता र समर्थन व्यक्त गरेको बताउनु भएको छ।
सारे पॉलिटिकल पार्टी सरकार के साथ खड़ा है और सब पार्टी के नेताओं ने एक ही आवाज में कहा है कि सरकार जो भी कदम उठाएगा साथ देंगे। और मैं मानता हूं कि आज के इस महत्वपूर्ण ऑल पार्टी बैठक में जो हमने स्पिरिट अडॉप्ट किया है कि एकजुट होकर के लड़ाई लड़ेंगे आतंकवाद के खिलाफ, वो आगे भी जारी रहेगा।
कंग्रेस नेता राहुल गान्धीले बैठकमा सबै दलहरूले सरकारलाई कुनै पनि कारवाहीको लागि पूर्ण समर्थन दिएको बताउनुभयो। कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले सबै दलहरूले आतंकवादी हमलाको निन्दा गरेको बताउनुभयो। अर्कोतर्फ जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले श्रीनगरमा सर्वदलीय बैठक गर्नुभयो। मुख्यमन्त्रीले बैठकमा पाकिस्तान विरूद्ध केन्द्र सरकारका सबै निर्णयहरूको समर्थन गरिएको र आक्रमणको कड़ा निन्दा गरिएको बताउनुभयो। बैठकमा सबै राज्य र केन्द्र शासित प्रदेशका सरकारहरूलाई कश्मीरी विद्यार्थी र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न अपील गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले हरेक आतंकवादी र तिनका समर्थकहरूको पहिचान गर्न र दण्डित गर्ने बताउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, भारतले आतंकवादीहरूलाई पृथ्वीको अन्त्यसम्म पछ्याउनेछ। प्रधानमन्त्री मोदीले न्याय सुनिश्चित गर्न हर सम्भव प्रयास गरिने र सिंगो देश यस संकल्पमा अडिग रहेको बताउनु भएको छ।
ये हमला सिर्फ निहत्थे पर्यटकों पर नहीं हुआ है, देश के दुश्मनों ने भारत की आत्मा पर हमला करने का दुस्साहस किया। मैं बहुत स्पष्ट शब्दों में कहना चाहता हूं, जिन्होंने ये हमला किया है उन आतंकियों को और इस हमले की साजिश रचने वालों को उनकी कल्पना से भी बड़ी सजा मिलेगी, सजा मिलकर के रहेगी।
गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशंकरले राष्ट्रपति द्रौपदी मुर्मुसँग हिजो अपराह्न राष्ट्रपति भवनमा शिष्टाचार भेट गर्नुभयो। पहलगाम आतंकवादी हमला र पाकिस्तान विरूद्ध भारतको कठोर कूटनीतिक कदमको पृष्ठभूमिमा यो कदम चालिएको हो। यसैबीच विदेश मन्त्रालयले दिल्लीको साउथ ब्लकमा पहलगाम आतंकवादी हमलाबारे केही देशका राजदूतहरूलाई जानकारी गराएका छ। उक्त आतंककारी हमलाबारे जर्मनी, जापान, पोल्याण्ड, ब्रिटेन, रसियाका विदेश राजदूतहरूलाई जानकारी गराइएको थियो।
भारत ने अपना संदेश स्पष्ट कर दिया है कि आतंकवाद को किसी भी कीमत पर बर्दाश्त नहीं किया जाएगा और न ही आतंकी कृत्यों को बख्शा जाएगा। गृह मंत्री अमित शाह और विदेश मंत्री डॉक्टर एस जयशंकर ने आज राष्ट्रपति द्रौपदी मुर्मू से मुलाकात कर उन्हें इस आतंकी हमले की जानकारी दी। भारत ने अन्य देशों को इस आतंकी हमले के बारे में सूचित करने के लिए एक व्यापक कूटनीतिक अभियान भी शुरू किया है। विदेश मंत्रालय ने आज दिल्ली के साउथ ब्लॉक में इस मुद्दे पर चुनिंदा देशों के राजदूतों को जानकारी दी। जिन देशों को जानकारी दी गई उनमें जर्मनी, जापान, पोलैंड, यूके और रूस सहित कई देश शामिल थे। सरकार ने पहलगाम आतंकी हमले के मद्देनजर पाकिस्तानी नागरिकों के लिए वीजा सेवाओं को तत्काल प्रभाव से निलंबित कर दिया है। इस बीच दिल्ली पुलिस ने राष्ट्रीय राजधानी में पाकिस्तान उच्चायोग के बाहर लगाए गए बैरिकेड हटा दिए। सुपर्णा सैकिया, आकाशवाणी समाचार, दिल्ली।
राष्ट्रपति द्रौपदी मुर्मू पोप फ्रान्सिसको राजकीय अन्तिम संस्कारमा भाग लिन भ्याटिकन सिटीको दुई दिवसीय भ्रमणमा आज प्रस्थान गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले त्यहाँ भारत सरकार र नागरिकहरूको तर्फबाट संवेदना प्रकट गर्नुहुनेछ। राष्ट्रपति मुर्मुको आज सेन्ट पिटर्स बेसिलिकामा पोप फ्रान्सिसप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको विदेश मन्त्रालयले जनाएको छ। राष्ट्रपति मुर्मुले भोलि पोप फ्रान्सिसको अन्तिम संस्कारमा भाग लिनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIR खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको स्टील उद्योग आफ्नो भविष्यबारे नयाँ आत्मविश्वासले भरिएको बताउनु भएको छ। मुम्बईमा आयोजित छैटौं भारत इस्पात अन्तर्राष्ट्रिय प्रदर्शनी तथा सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै उहाँले राष्ट्रिय इस्पात नीति अन्तर्गत तय गरिएका महत्वाकांक्षी लक्ष्यहरूको रूपरेखा प्रस्तुत गर्नुभयो। यसले वर्ष 2030 सम्ममा देशको इस्पात उत्पादनलाई 30 करोड़ टन पुर्याउने लक्ष्य राखेको छ। परिवर्तनकारी प्रधानमन्त्री गतिशक्ति राष्ट्रिय गुरु योजनाबाट प्रेरित भएर वर्ष 2030 सम्ममा प्रति व्यक्ति इस्पातको खपत 98 किलोबाट बढेर 160 किलो पुग्ने अनुमान गरिएको छ।
आज भारत दुनिया का दूसरा सबसे बड़ा स्टील उत्पादक बन चुका है। हमने नेशनल स्टील पॉलिसी के तहत 2030 तक 300 मिलियन टन स्टील उत्पादन का लक्ष्य तय किया है। आज हमारी प्रति व्यक्ति स्टील की खपत लगभग 98 किलोग्राम है और ये भी बढ़कर 2030 तक 160 किलोग्राम हो जाने की संभावना है।
सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी आज जम्मू कश्मीरको भ्रमणमा जानुहुनेछ। सूत्र अनुसार सेना प्रमुखले क्षेत्रको सुरक्षावस्थाको समीक्षा गर्नुहुनेछ। शीर्ष सैन्य कमान्डरहरूले उपत्यका र नियन्त्रण रेखा नजिकै आतंकवाद विरोधी उपायहरूको बारेमा पनि सेना प्रमुखलाई जानकारी गराउनेछन्। विज्ञान तथा प्रौद्योगिकी राज्य मन्त्री जितेन्द्र सिंहले हिजो बेंगलुरूमा रहेको स्टेम सेल विज्ञान तथा पुनर्जन्म चिकित्सा संस्थानको गतिविधिहरूको समीक्षा गर्नुभयो। डाक्टर सिंहले भन्नुभयो, अत्याधुनिक सुविधाहरू भएका यस्ता उन्नत संस्थानहरूले जैविक प्रविधिमा क्रान्ति ल्याउनेछन्, रोगहरूको उपचार पत्ता लगाउनेछन् र अर्थव्यवस्थाको वृद्धिमा मद्दत गर्नेछन्। भारतले वर्ष 2024-25 मा अन्तर्देशीय जलमार्गबाट 14.5 करोड़ मेट्रिक टनभन्दा अधिक कार्गो यातायात गर्ने रेकर्ड कायम गरेको छ। वर्ष 2014-15 मा राष्ट्रिय जलमार्गबाट कार्गो यातायात लगभग 1 करोड़ 80 लाख मेट्रिक टन थियो। बन्दरगाह यातायात तथा जलमार्ग मन्त्रालयले राष्ट्रिय जलमार्गको संख्या 2014-15 मा 5बाट बढेर 2023-24 मा 111 पुगेको बताएको छ। केन्द्रीय सहकारिता राज्य मन्त्री कृष्णपाल गुर्जरले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा ग्रामीण अर्थव्यवस्थालाई पुनर्जीवित गर्न मन्त्रालयले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। चण्डीगढ स्थित क्षेत्रीय सहकारी प्रबन्धन संस्थानले आयोजना गरेको विकासशील विकसित भारत किसान सशक्तिकरण विकास र सहकारी मार्फत ग्रामीण प्रगति विषयको दुई दिवसीय राष्ट्रिय सम्मेलनको उद्घाटनपछि श्री गुर्जरले सहकारी क्षेत्र वर्ष 2021 मा समावेशिताको नयाँ युगमा प्रवेश गरेको बताउनु भएको छ। सर्वोच्च न्यायालयले वर्ष 2002 को गोधरा आगलागी मुद्दामा गुजरात सरकार र धेरै दोषीहरूको निवेदनमा 6 र 7 मईमा अन्तिम सुनवाई गर्नेछ। न्यायाधीश जेके महेश्वरी र राजेश बिन्दलको पीठले दोषी र राज्यका वकिलहरूलाई 3 मईसम्ममा आरोपहरूको बारेमा आफ्नो विवरण पेश गर्नु भनेको छ। आईपीएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको राजस्थान रोयल्सलाई 11 रनले पराजित गरेको छ। बेंगलोरको चिन्नास्वामी स्टेडियममा गैराती भएको म्याचमा रोयल च्यालेन्जर्स बेंगलोरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 205 रन बनाएको थियो। भारतका लागि कप्तान विराट कोहलीले सर्वाधिक 70 रन बनाए भने देवदत्त पडिक्कलले 50 रन बनाए। आज हुने म्याचमा चेन्नई सुपर किङ्सले सनराइजर्स हैदराबादसित प्रतिस्पर्धा गर्नेछ। चेन्नईको एमएम चिदम्बरम स्टेडियममा हुने म्याच आज साँझ 7:30 बजे शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। सरकारले बोलाएको सर्वदलीय बैठकमा सबै राजनैतिक दलका नेताहरूले आतंकवाद विरुद्धको लडाई र सरकारका कारवाहीमा पूर्ण सहयोग गर्ने आश्वासन दिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू पोप फ्रान्सिसको राजकीय अन्तिम संस्कारमा भाग लिन भ्याटिकन सिटीको 2 दिवसीय भ्रमणमा आज प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतले आतंकवादीहरूलाई पृथ्वीको अन्त्यसम्म पछ्याउनेछ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी आज जम्मू कश्मीरको भ्रमणमा जानुहुनेछ र आईपीएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले राजस्थानलाई 11 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 9 बजे पुनः उपस्थित हुनेछौँ।